ल हाम्रो चाहिँ यहाँ माथि पुस्टे खन्ने ठाउँमा पनि निस्किसकिरहेको छौँ है त। अनि बुढो चाहिँ के पो भन्छ बोट काट्नु हुँदैछ। ल हामीले चाहिँ पुस्टे यति खनिसक्यौँ। पुस्टे चाहिँ खासै रहेनछ क्या, मसिनो पनि रह पातलो रहेछ। भर्खर यत्तिकै सक्यौँ है, एक डोको नि भएको छैन, यत्रो खनिसक्यौँ। घाँसहरू पनि यति भइसकिरहेको है त। ऊ पर थुपारिराख्नु भइरहेछ। अनि ऊ त्यहाँ पर पनि छ यहाँ, अनि त्यसपछि यहाँ। ल है यहाँ बुढोले चाहिँ सुटुनीको लहरा सुँगुर पनि भोगाइसक्यो होला। दिउँसो झारेर लाउने बानी गरिरहेको छ। अनि भोक पनि भोकाए पनि होला। अनि यहाँनिर ठिक पार्नु हुँदैछ, यति बनाइसक्नुभयो, यहाँ तान्नु हुँदैछ।
अब चाहिँ हामी घरतिर जान लागेको। यहाँनिर कान्छा भाइले बल गर्दै थियो, बल पनि गर्न सकेन। मजाले।
यहाँनिर सुँगुरलाई झार लाउनु पनि यहाँ बुढोले करेलाको पात टिप्नु भइरहेको थियो। म चाहिँ यो लिएर आएँ। अनि यहाँनिर लगाउनु हुँदैछ। ल बुढोले चाहिँ भोक लाग्यो अरे, अनि बिहानको तरकारी र खाना खानु हुँदैछ है त। बिहानको सब्जी चाहिँ जरे करेला र इस्कुस, अनि त्यसपछि बोडा मिसाएर चट्ट पारेर पकाएको थिएँ, थोरै उब्रेको रहेछ। अनि खानु हुँदैछ बुढोले चाहिँ।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकजनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले ठ्याक्कै 12 बजीदेखिको चाहिँ सुरु गरिरहेको छु हजुरहरू सम्हाल्याउनुको लागि। अनि भिडियोहरू चाहिँ मैले हाम्रै घरको पहिलाकै भिडियो बनाउने सुरु गर्ने ठाउँबाट गर्दैछु। आज चाहिँ दुईजना बसेर चाहिँ भिडियो सुरु गर्दैछु, बुढा र बुढी। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी तिनजना पुस्टकारी खन्न जाँदैछौँ। पुस्टकारीहरू खनेको भिडियोहरू आउँदैछ हजुरहरूसम्म। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि मैले चाहिँ भिडियो सुरु गर्दैछु। ठ्याक्क भन्नुपर्दाखेरि आमा चाहिँ त्यहाँनिर बुढाहरू घाममा निफन्नु हुँदैछ। अनि त्यो के अरे लालीपप कि के मुखमा लाउनु भएको रहेछ, चबाउँदै चबाउँदै निफन्नु हुँदो रहेछ आमालाई चाहिँ। अनि बहिनी चाहिँ यहाँ आमालाई बेबियन त भन्दै जिस्काउँदैछ। अनि कान्छा भाइ त्यहाँनिर छ। हामी चाहिँ अब हिँड्नु लागेको। बहिनीको काम चाहिँ भनेको सुठुनी खन्ने हो। आज सुठुनी खन्छ बहिनीले। हाम्रो तिनजनाको काम माथि पुस्टकारी खन्छौँ अनि हजुरहरूलाई उभै देखाउनेछु। ल अब चाहिँ हामी हिँड्नु लागेको है। यहाँनिर डोको बोकेर बुढीहरू हिँड्दैछ अनि भाइ पनि दुईजना। कुन त कताबाट जानु? ल जाउँ, बाटो चिनेर हिँड्न त नाइके भएर। यता बुढी यहाँनिर, अनि आमाले त्यहाँनिर बुढीहरू निकाल्दैछ। ल बहिनी त्यहाँ छ, ल जाउँ जाने भए चट्ट पारेर जाउँ। अब हिँड्ने हामी चाहिँ बाटो लाग्यो। के भनेको अरे? बाजेहरूले चाहिँ यहाँनिर बारी पनि जोतिसक्नु भएको छ है। यहाँ देख्नु सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस्, यसरी टक्क पारेर जोतेर सुकाइराख्नु भइरहेछ। दाँते लाएर पछि चिसो रहन्छ। यस्तो भएपछि चाहिँ हाम्रो बाजेहरूको घर हो यो। ल हेर्नुहोस्, हाम्रो बाजेले चाहिँ सिकारी आउँछ भनेर कुखुरा लान्छ भनेर झन्डा बनाउनु भएको रहेछ यहाँनिर। यस्तो छ, एकदम घमाइलो छ ठाउँहरू चाहिँ यहाँ हाम्रो चाहिँ। यहाँनिर सुँगुर देखाउँछु म थोरै हजुरहरूलाई।
ठुलो भइसक्यो, एउटा मात्रै हो नि,
सुँगुर ल हेर्नुहोस्, एउटा मात्र छ। सुँगुर चाहिँ खतरा गरी सुतेको रहेछ ऊ परभित्र, ठुलो भइसकेको रहेछ यो 6-7 महिनाको होला।
कति महिना भयो यो? 6-7 महिना भयो।
बुढी पनि यहाँ सुँगुर हेर्दैछ, कान्छा पनि हेर्न आयो यहाँ।
रुद्रको झ्याङ।
ल हाम्रो चाहिँ यहाँ माथि पुस्टे खन्ने ठाउँमा पनि निस्किसकिरहेको छौँ है त। अनि बुढो चाहिँ के पो भन्छ बोट काट्नु हुँदैछ। अनि भाइ चाहिँ खन्नु थाल्नुभयो झम्पलले टक्कसँगले। आज 3 भारी खन्ने हो, 2 बान त हुँदैन होला है 3 भारीले। खनिराखो, भोलि ल्याउनु आउँदा नि हुन्छ।
भोलि नै भन्दा पनि हुन्छ हौ। बा दुई बान हुन्छ।
अनि आज खनेर भोलि
सुँगुर चारो पनि पकाउनुपर्छ, सुँगुर चारो
कहिले आज
होइन भोलि।
अनि आज खनिसकेर भोलि जाँड पकाउनु पर्ने छ टक्कसँगले। जाँड चाहिँ कसरी पकाउँछ पुस्टेको भन्नुहुँदै थियो अस्ति नैको कमेन्टमा, भोलि देखाउने कोसिस गर्छु है त। टक्कसँगले खन्नु हुँदैछ पुस्टे, टन्नै छ पुस्टेहरू चाहिँ हाम्रो है। हेर्नुहोस् आजको मौसम चाहिँ एकदम राम्रो छ, सफा यस्तो छ। यहाँनिर चाहिँ ऊ माथिसम्म छ, अनि यता ऊ माथितिर पनि छ, टन्नै छ पुस्टेहरू चाहिँ। जाँड पकाउँदै रक्सी पार्दै गर्नुपर्छ। यसरी खन्नु हुँदैछ। चटचट बोट काट्नु हुँदैछ।
ल हामी चाहिँ यसरी खन्दैछौँ। अनि कान्छा भाइ, मेरो भाइ, बुढीको देवर बाबु खन्दैछ।
यस्तो पार्दै यति खनिसक्नु हुँदो रहेछ भाइले चाहिँ। यो खाँदा पनि मिठो हुन्छ है, कुनै कुनै चाहिँ पुक्को हुन्छ।
रातो रातो खाले चाहिँ मिठो हुन्छ कि
यो चाहिँ माउ हो कि मिठो हुन्छ,
माउ।
माउ चाहिँ एकदम मिठो हुन्छ।
यस्तो खाले के त्यो काटिन्छ नि त बोट हो त्यो
मिठो हुन्छ।
यस्तो छ है, धमाधम काम चल्दैछ हाम्रोतिर चाहिँ।
मलाई रातो चाहिँ मनपर्छ, रातो चाहिँ
चाहिँ हाम्रो अहिले पुस्टेकारी केराउने कार्यक्रम हुँदैछ।
अलिक उता राख्नु
अहिले बुढीले चाहिँ
टक्कसँगले जरा नफालिकन केलाउँदैछ पुस्टे भन्नुपर्दा
जरा नफाली केलाएको चाहिँ फेरि रक्सी अलिकति धेरै झर्छ अरे, अनि मिठो पनि झर्छ अरे।
खास्छ खान्छ।
यो जराहरूबाट पनि छिप्पिनु पनि छिटो छिप्पिन्छ अरे, त्यही भएर चाहिँ सफा हुँदैन, जाँडको लागि चाहिँ भएन, एकदम रक्सीको लागि मात्र हुन्छ यो चाहिँ।
छिप्पिन्छ, छिटो छिप्पिन्छ नि अरे है। तर सफा चाहिँ अलिक हुँदैन है। टक्कसँगले रक्सी पार्दै बेच्दै पैसा कमाउने।
पैसा कमाउने अरे बुढीले चाहिँ।
रक्सी पार्नु सक्यो भने त
पोहोर त मैले उ गरेको नि यसपालि पो
रक्सी पार्नु सक्यो भने त बेच्छ ए रक्सी त बिक्री हुन्छ कि है।
हुन्छ, दाउरा धेरै चाहिन्छ।
साथीहरूको आमा एक दिनमै 600-700 झर्ने, एक दिनमै सबै सकिन्छ नि।
पोहोर त पारेको मैले नि, ऊ कचिया चाहिँ ल्याएन है।
कच्चा ऊ त्यो अर्को ढोकामा छ। एउटा केलाइराखेको छ बुढीले चाहिँ त्यहाँनिर। कान्छा भाइ यहाँ धमाधम खन्दैछ, म चाहिँ यहाँ बोट काट्दैछु। यहाँ चाहिँ अलिक मल पनि पुगेन के पातलो फलिरहेको छ।
पोहोरभन्दा त अलिक फलिरहेको।
पोहोरभन्दा त छ।
पोहोर त मल त अनि अलिअलि त लगाएको है। पोहोर अरे
परा
परार चाहिँ पोहोर त लगाएको नि मल होइन बोकेर। ल हामीले चाहिँ पुस्टे यति खनिसक्यौँ। पुस्टे चाहिँ खासै रहेनछ क्या, मसिनो पनि रह, पातलो रहेछ। भर्खर यति केलाइसक्यौँ है, एक डोको नि भएको छैन, यत्रो खनिसक्यौँ। यति भइरहेको छ। ल यहाँनिर बसिराख्नु भइरहेछ। त्यत्रो पर पुऱ्याइसकेर नि पुस्टे नै रहेनछ, एक बारी नै भएको छैन। अनि त्यहाँ चाहिँ अलिकति त्यति केलाइसक्यौँ। अब यहाँ अलिकति खनिरहेको बाहिर यस्तो फलिरहेको छ, पुस्टे नै रहेनछ खासै। उहाँ काट्नु हुँदैछ बुढोले चाहिँ। अनि यता घाँसहरू यता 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 राख्नु भइरहेको छ। माथिल्लो गरा चाहिँ अलिक छ कि यहाँ त दुई भारी एक भारी चाहिँ हुन्छ जस्तो छ।
गलिसकियो, पुस्टाकारी नै रहेनछ, घाँसै घाँस घाँसै घाँस छ। फाड्दा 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 हत्तै भइसक्यो।
खनेको भए फलेको भए यहाँ तिन भारी हुन्छ।
फलेकै रहेनछ, नफलेको भए ऊ यतिर यतिमा तिन भारीभन्दा धेरै भइसक्थ्यो।
फलेको भए
फलेको भए फलेको छैन। उहाँ पर यो गरा त सकिन्छ आज, हामी सकिन्छ।
सकिन्छ ल म चाहिँ यहाँ अलिकति खन्नु भइरहेछ भाइले, केलाउनु पऱ्यो। यस्तै छ यहाँनिर हेर्नु न, यस्तो छ है। अनि सिला गर्नु परिरहेछ, नखन्नु पनि अब मकै बारी खलाउने बेला भइरहेको छ। मकैहरू छर्ने बेला जोत्ने बेला पनि टाइम भइसक्यो। अनि अब बिस्तारै बिस्तारै खलाउँदै खलाउँदै जोत्ने टाइम पनि आइसकिरहेको छ। यता उता जोतिसकिरहेछ, यता पल्लो थाङतिर।
कस्तो अल्छी लाग्छ,
अल्छी नै लाग्दो भइसक्यो।
पनि देख्दिनँ त हौ म।
ल हाम्रो काम चाहिँ धमाधम चलेको चलै छ है त। अझै मजाले एक भारी चाहिँ भयो अहिले चाहिँ होला। त्यो परको र यहाँको गरी भर्खर एक भारी हुँदैछ है। यति खन्दा चाहिँ ओ परदेखि खनेको, यति खन्दा पनि भर्खर एक भारी हुँदैछ। धमाधम काम गरेको गरेछ आफ्नो काम। अनि भाइ पनि खन्नुहुँदैछ, अनि बुढो पनि त्यहाँ काट्नुहुँदैछ। म पनि यहाँ केलाउँदैछु। घाँसहरू पनि यति भइसकिरहेको है त। ऊ पर थुपारिराख्नु भइरहेछ। अनि ऊ त्यहाँ पर पनि छ यहाँ, अनि त्यसपछि यहाँ यता छ, ऊ परसम्म नै छ। घाँसहरू पनि मजाले राख्नु भइरहेछ बुढोले, टक्कसँगले राख्नु भइरहेको छ। अनि खन्नु हुँदैछ धमाधम। अनि आज चाहिँ मौसम एकदम चिसो भइरहेको, घाम लागेको छैन मजाले। ठ्याक्क त्यो घाम लाग्ने ठाउँमा चाहिँ बादल आइरहेको छ। म चाहिँ यहाँ केलाउँदैछु यस्तो गरेर, यहाँनिर टक्कसँगले केलाउँदैछु। अनि पर पनि छ अलिकति यहाँ र त्यो पर गरेर चाहिँ एक भारी चाहिँ हुन्छ होला। म अलिक बोक्दिनँ, थोरै बोक्नु पर्यो भनेर अलिकति मात्रै छ पर चाहिँ। यहाँनिर चाहिँ एक भारी बनाउनु पर्ने छ, अझै दुई भारी खट्नु बाँकी नै छ हाम्रो चाहिँ। ल है, यहाँ बुढोले चाहिँ सुटुनीको लहरा सुँगुर पनि भोगाइसक्यो होला। दिउँसो झारेर लाउने बानी गरिरहेको छ। अनि भोक पनि भोकाए पनि होला। अनि यहाँनिर ठिक पार्नु हुँदैछ, यति बनाइसक्नुभयो, यहाँ तान्नु हुँदैछ चट्टसँगले।
चाहिँ अब यो चट्ट सुँगुरलाई लगेर लगाइदिएर आउँछु। फेरि फर्स्ट यो पुस्टकारीहरू लिनु बाहिर यहाँ बुढीलाई छोडिदिएर जान्छु। अनि एकछिन पछि आउँछु म यो पुऱ्याएर लगाइदिएर चाहिँ। अनि भैँसीहरूलाई पनि यसो पानी खुवाउँछु। अनि पानी खुवाएर चाहिँ फेरि आउनेछु। त्यतिन्जेलसम्म बुढीहरूले यहाँ चट्ट पारेर केलाइसक्छ होला। अनि म आएर बोकेर लाने हो।
बोकेर लाने हो भन्दै हाम्रो आशा हेरेको रहेछ बुढोले त। यहाँ एक भारी भन्दा हुँदैन जस्तो छ। यति छ, खन्दैछ भाइ अझै। म यहाँ केलाउँदैछु। चट्ट पारेर यति बनाइसक्नुभयो सुटुनीको लहरा।
ल अब चाहिँ हामी घरतिर जान्छौँ। म पनि यहाँ निक्लेको छु तल। सुँगुरलाई झारपातहरू लगाइदिएर पनि अनि भैँसीलाई पानी खुवाउनु पर्यो भन्दै थियो। भैँसीलाई पानी चाहिँ खुवाइएन, आमाले घाँस लगाइदिनु भएको रहेछ। कान्छा भाइ चाहिँ त्यहाँनिर चम्पलहरू उँधो काट्दै खेल्दै बसिरहेको छ। हामीले चाहिँ ऊ परदेखिको खनेको, त्यहाँसम्म खनियो। पुस्टे चाहिँ धेरै निक्लेन, धेरै रहेनछ यता, त्यति भइराखेको छ। पुस्टे चाहिँ उहाँ परदेखि हामीले त खनेको त धेरै खनियो, तर धेरै भएन। अब चाहिँ हामी घर जान्छौँ। अनि बुढी चाहिँ यहाँनिर छक्क परेर बसिरहेको छ। के छ हौ खबर, के छ?
अल्छी लागेर।
अल्छी लागेर बुढीलाई चाहिँ
यति निस्किन्छ अनि
घरिघरि स्वर हुँ गर्दा कस्तो हुन्छ नि।
अब चाहिँ हामी जान्छौँ घरतिरै। मैले करेलाको पात पनि अलिकति टिपिराखेको छ, फेरि लगेर लगाइदिनु पर्यो भनेर। कान्छा भाइ चाहिँ त्यहाँनिर एक्लै हाँस्दै बसिरहेको छ।
यत्रो।
अब चाहिँ हामी घरतिर जानु लागेको। यहाँनिर कान्छा भाइले बल गर्दै थियो, बल पनि गर्नु सकेन। मजाले भाइ चाहिँ उठ्नु लाग्यो है। ल बल्ल बल्ल उठ्यो। ल मेरो बुढी चाहिँ भुत्तै उठ्यो है। ल हामी चाहिँ अब घरतिरै जान्छौँ। कान्छा भाइले चाहिँ झम्पल पनि घिसाउँदैछ। झम्पलहरू लिएर अब हामी चाहिँ घर जान्छौँ। अब मेरो पालो भारी बोक्ने।
गरौँ छ।
गरौँ छ कि क्या। ल हामी चाहिँ अब घरतिर लाग्यो।
लाग्यो टुई टुई भन्दै। घाँसहरू थुप्रै छ, भोलि काट्नै पर्दैन घाँस।
काट्नुपर्छ।
मेरो बुढो कम्ता जागारी भएको छ आजकल। ल हामी चाहिँ जाँदैछौँ है टक्कसँगले घर। आज एक बिहान मात्रै भयो जस्तो छ। पुस्टे पनि यत्रो खनियो। यहाँ हेर्नुहोस् है त, म देखाउँछु। हेर्नुहोस् यहाँदेखिको परसम्म छ खनेको, एक बिहान मात्रै खनियो तिनजनाले, एकजना खन्ने, एकजना काट्ने, एकजना केलाउने गरेर बल्ल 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 यति बनायौँ। अब बेलुका पनि भइसकिसक्यो, अब घर गएर काम पनि गर्नुपर्छ। यस्तो छ दिनहरू, मौसमहरू एकदमै जाडो परिरहेछ। हामी चाहिँ घर पनि आइसकिसकिरहेको छौँ है त। यहाँनिर छ टक्कसँगले हाम्रो घर चाहिँ यताबाट यस्तो देखिने रहेछ। हेर्नुहोस् टक्कसँगले बुढो चाहिँ अगाडि हुनुहुन्छ अनि भाइ चाहिँ ऊ तल पुगिसक्नुभयो, म चाहिँ पछाडि छु। बुढो यहाँ हुनुहुन्छ। हामी चाहिँ घर आइपुगिसक्यौँ। दाउराहरू टन्नै काट्नु भइरहेछ बुवाहरूले चाहिँ। हेर्नुहोस् यस्तो छ। यहाँनिर पिसाइसकिसक्नु भइरहेको छ। एक भात त पुग्छ रहेछ।
पुग्छ जस्तो लागेन। ल हामी चाहिँ आइपुग्यो। आएर पनि कान्छा भाइले चाहिँ यहाँनिर खुट्टाहरू धुनु थालिरहेको छ। बहिनी पनि यसो सुथुनी खन्नु गइरहेको थियो। आएर अब खुट्टा बनाउँछ, खुट्टा धुने अरे। अब यो चाहिँ भोलि बसाउनु पर्ने छ। यो पुस्टाकारी चाहिँ दिनभरिको हाम्रो काम आज त्यति मात्र भयो। एक गरा जति झन्डै खनियो होला।
त्यो पनि तिनजनाले।
तिनजनाले। पुस्टे चाहिँ यति भन्दा खनिएन। कस्तो आज त म त विरक्त लाग्यो कि एकछिन त लाटे जस्तै भयो। यसो सोचेको दिनभरिमा यति काम गर्नुभयो त के काम गर्नु नि जस्तो लाग्यो। अनि त्यही पनि यसो काम त गर्नु छोड्नु हुँदैन, काम त गर्नै पर्छ।
सुँगुरलाई झार लाउनु जाने हो। यहाँनिर सुँगुरलाई झार लाउनु पनि यहाँ बुढोले करेलाको पात टिप्नु भयो, त्यहाँदेखि म चाहिँ यो लिएर आएँ। अनि यहाँनिर लगाउनु हुँदैछ।
करेलाको पात चाहिँ यो सुँगुरलाई पारेर लगाइदिनु पर्यो, अघाउँछ।
फुच्चे सुँगुरहरू फुच्चु खाँदैछ मजाले।
करेलाको पातहरू चाहिँ मजाले खाने रहेछ यिनीहरूले। हेर्नुहोस्, यति लगाइदिइसकेपछि भरे अब बेलुकाको चारोहरू चाहिँ खासै धेरै लाउनु पर्दैन, अघाएको हुन्छ। योभन्दा चाहिँ खाँदैन होला। पल्लोलाई चाहिँ दाजुहरूको लागि चाहिँ यहाँ फर्सी छ, फर्सीहरू लगाइदिन्छु। हाम्रोले चाहिँ अलिक मजाले फर्सी खाँदैन, अनि त्यही भएर करेलाहरूको पातहरू लगाइदिन्छु। दाजुलाई चाहिँ को चाहिँ उतातिर फर्सीहरू छ अलिअलि, त्यताको फर्सी लगाइदिन्छु अहिले टिपेर।
ल बुढोले चाहिँ भोक लाग्यो अरे, अनि बिहानको तरकारी र खाना खानुहुँदैछ है त। बिहानको सब्जी चाहिँ जरे करेला र इस्कुस अनि त्यसपछि बोडा मिसाएर चट्ट पारेर पकाएको थिएँ, थोरै उब्रेको रहेछ अनि खानु हुँदैछ बुढोले चाहिँ। कस्तो छ बुढो?
राम्रो।
राम्रो कि मिठो?
मिठो।
मिठो छ भन्दै खानु हुँदैछ है त। भोक लागेको होला, मिठो न नमिठो है। तर आज अलिक मिठासे हुनु भइरहेको छ नि बुढो त। ऊ भन्दैछ है, भोक लागेर गम गम खाँदैछ। ती पुरै सिटो पिठारो पारेर खानुहुँदैछ माम। अब एकचोटि चाहिँ काम्नुहुन्छ होला, चिसो भात चिसो तरकारी अनि तताइदिनु पर्यो भन्दै थियो, आगो पनि पुगेको छैन अनि यस्तै खान्छु भन्नुभयो, अनि त्यस्तै दिएको। खाएको न त्यहाँ खाएको। के भयो अरे?
बुढीले चाहिँ यहाँनिर अहिले चाहिँ आगो फुकिरहेको छ। एकदमै जाडो धेरै परिरहेको छ। जाडोले गर्दाखेरि साह्रो पारिरहेको छ आज। मलाई पनि जाडो भयो अहिले खाना खाएको। अब चाहिँ पाठालाई चारो तताएर चारोहरू लाउँछौँ हामी चाहिँ। बलेन कि क्या हो, बल्दैछ छोडिदेऊ। हाम्रो चाहिँ आगो पनि बलिसकेको छ, बुढीले गुडुडु बाले जस्तो छ। आगो चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। दर्शकवृन्दहरू भन्दै यहाँ बसिरहेको छ जाडोले कक्रेर बुढी चाहिँ।
जाडो छ धेरै बिहान बेलुका।
चाहिँ खानाहरू पनि उम्लिसकेको रहेछ। अहिले चाहिँ यहाँनिर बसाएर पनि बुढीले मजाले जाडोले गर्दाखेरि टाउको पनि झ्याप्प छोपेर, अनि आपाहरू यता हुनुहुन्छ, कान्छी बहिनी आमा पनि यहाँनिर भर्खरै आइपुग्नु भइरहेछ। खाना चाहिँ यसरी उम्लिँदैछ, भन्दा पनि झोल सुक्न आँटेको रहेछ। धुवाले गर्दाखेरि अँधेरो देखिरहेको छ अहिले चाहिँ। हाम्रो चाहिँ तरकारी पकाउनुको लागि त्यहाँनिर बुढीले दाल किचाउँदैछ। यहाँनिर कराई पनि बसाइसकेको छ। अनि कान्छा भाइ पनि यता आइसकेको छ, आमाहरू यता हुनुहुन्छ। यो धुवाले गर्दा होला अँधेरो देखिरहेको छ। हेर्नुहोस्, यसरी किचाउँदैछ।
ल हेर्नुहोस् है, यहाँनिर चाहिँ बुढीले मसला काट्दैछ।
त्यसै गर्दा पनि भयो। म जाँड पकाउँछु।
हामी चाँड पकाउने, हामी दाउरा काट्ने होइन, म काटिहाल्छु नि दाउरा त बिस्तारो। पछि अब खेतालाहरू खोजेर 2-3 दिन पनि काट्ने नभए।
नुन लगाएको छैन होला, नुन लगायो। नुन पनि सके, कहिले ल्याउनु?
नुन पनि सकियो, कहाँ छ नुन?
चामल पनि सकियो जस्तो छ। मकैको भात खानु मिलिँदैन होला बाबुहरूको।
ल है, नुन पनि सकिसकेछ। आपाले हल्लाउनु हुँदैछ त्यहाँनिर, घत्राङ र घत्रुङ पार्दै। आमा चाहिँ यहाँनिर हुनुहुन्छ। आमा यता हेर्नु, काठमाडौँबाट आउँदा त अलिक सेतो थियो, अहिले त अलिक कालो पो भइसकेछ आमा। कि कस्तो छ?
घामले पोलेर होला।
ल हेर्नुहोस्, आपा चाहिँ हात सेकाउनु हुँदैछ। आपाको हात चाहिँ त्यो पहिला दुख्ने बानी भएको थियो, अनि सेकाउनु हुँदैछ। बुढीले टकटकी चुट्टाउँदैछ यो खोर्सानी चाहिँ।
अघि डढाएको भए राम्रो हुन्थ्यो, सुकेको भए।
कान झ्याप्प छोप्ने टोपी लाएर चाहिँ बुढी डन भइरहेछ है। ल हाम्रो चाहिँ यहाँनिर अहिले तरकारीहरू पनि उम्लिसकेको छ है। दालहरू यसरी उम्लिँदैछ बक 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 बक। अब चाहिँ हामी उतारिसकेपछि चाहिँ खाना खान्छौँ। ल अब चाहिँ हामी खाना खानु लागेको है। बहिनीहरू चाहिँ माथि छ, आमाले त्यहाँ बोलाउनु हुँदैछ। न्याउन बिरालो मुसा मार्न आऊ भने जस्तो। हाम्रो बासी खाना चाहिँ यति छ।
छिटो।
कुकुर छ कि छैन? ए, त्यति त कुकुरलाई राख्दा हुन्छ होला। कतिवटा? दुइटै छ कि एउटा? दुईवटा कि एउटै छ?
एउटा टमी छ, चन्दनमा कुटेर गएको त खेद्छ होला,
टाइगर,
खेदिहाल्छ हौ।
टाइगर छैन?
छैन,
खाली गएको छ नि भरे आम्सी बादमा यहाँको भेट्छ कि भएन, उहाँको भेट्छ कि भएन।
कुकुर त्यस्तै हो, कुकुरको जात।
एकछिनमा आउँछ। भात ठिक्क ठिक्कै पस्किदियो, खाँदैन। खानु त दिनुपर्छ, मिठै भात र साग खानुपर्छ, मिठो हुन्छ।
पछि भात सिस्ने सामान, पछि भात सिस्ने सामान त मिल्छ।
सागसँग पनि मिल्छ।
ल आमाहरूको खानाहरू। आपा चाहिँ दाल मात्र खानुहुने अरे आज। माथि भाइ बुहारीकोमा करेला खाएर आउनुभएको अरे। आपाले चाहिँ
जरा कि दाना?
नमै जरा जरै जरा।
मलाई चाहिँ बासी नलाइदिएको।
बासी हामी खाइहाल्छौँ नि, सासी खानु नि।
आफै पोलेर।
ल आमा चाहिँ यहाँनिर खाना खानु थाल्नु भइरहेछ। आपा पनि दाल उचाल्नु हुँदैछ खानुलाई।
बुनु
बोला।
बुनु खाना खान आउनु है।
त्यो काठमाडौँमा त तातो भात दिन्छ, खाना खाँदै हिउँ हुन्छ।
एकैछिनमा। खाऊ खाऊ खाना खप्पा खपी खाऊ ल तिमी पनि।
दाल दामी।
मिठो छ? मेरो बुढीले पकाएको अनि मिठो हुँदैन भनेर चाहिँ नभनौँ होला फेरि।
मेसुम पो साँझ खाँदै गर्नु पर्छ नि।
यता मेरो बुढीले पनि खाना खान थालिरहेछ। बाहिर बहिनी चाहिँ माथि कोठामा थियो, नानासँग बोल्नु हुँदो रहेछ अनि अलिक ढिलो गर्नु हुँदैछ। अब बुढीले चाहिँ यहाँ खान थालिरहेछ। म चाहिँ अलिकति क्यामराम्यान भएर बिजी भएर चाहिँ खाना खाएको छैन। अब एकछिनपछि चाहिँ खान्छु म। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। आज चाहिँ दिनभरि पुस्टाकारीहरू केलाइयो। पुस्टाकारीहरू पनि झन्डै गरै खनियो, तर पुस्टाकारी अलिक थोरै निक्लो, फलेको रहेनछ मजाले।
कति कम रहेछ भाइ?
बारी त कमलै छ, तर पुस्टाकारी नै फलेन यसपालि। उँधो पुछारतिर अलिक उँभो उँभो चाहिँ छ।
सागरै कमी। सबिन्छ कति मकै त आफ्नो मकै।
आमा र आपाको यता खाना खानुहुँदैछ। ल अहिले कहिले लाइन पनि फेरि झ्याप्पै गयो, लाइनै गएको।
बाहिर पनि गइरहेको छ उँधो पनि।
ए ल लाइन पनि गयो है। अँधेरोमा खाना खानुहुँदैछ आपा आमाहरूले चाहिँ, अनि बुढीले पनि यता, अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। फेरि भोलि म अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस्त धन्यवाद, बाई बाई।